लधिकी शेर्पा, व्यवस्थापक म लगायतको यो हाम्रो समिति थियो। र यहाँ अहिले जातीय पहिरन, तामाङ जातीय पहिरन लगाइदिने काम भइरहेको छ उहाँहरूलाई।
अब त आफै बोलाउँछ नि।
होइन, अब बेहुला हुँदा लाउनु पाइँदैन होला, हामीले बोलाउँदैन होला, बोलाउँछ।
कान्छा अलिकति यताबाट गरौँ न,
कसले लिएछ है? एकछिन टोपी ल्याउनु पर्यो, टोपी झिक्नु
पछाडिबाट गर्नु न, अनि यो त भएन नि त।
पहिला भेट्नु भएको थियो कि यो ठ्याक्कै नापेर लिएर आउनु भएको?
थाहा पाइहालिन्छ नि। अब त पक्का ला ऊ भयो त होइन, च्याङमा भयो त।
है। ओहो ल, अब अहिले मात्रै ठिक छ है।
डम्फु ल्याउनुहोस् यता।
डम्फु।
डम्फु खोयो अघि कहाँ थियो त?
अहिले भरे एक कार्यक्रम सकिने बेलामा नाच्छ।
नाच्छ अहिले, कार्यक्रम सकेपछि नाच्नु ल एक राउन्ड।
यहाँ हाँस्छ पो।
कति एकैचोटि ल्याउने?
अहिलेसम्म नाचेको छैन भन्छ।
ल, आफ्नो संस्कृतिसहित बाँच्नु, घर छँदैछ अब बाबामा छ है।
ल
यो चलाउनु आउँछ? यसो यसो पार्नुपर्छ, चरा उड्ने यसो। अब त यसो गर्ने, यहाँ बजाउने,
ऊ अगाडि बजाउने हो। यहाँ छ, यहाँ
यो आफ्नो सांस्कृतिक पहिचानसहित बाँच्नको लागि शुभकामना दिँदै मान्य सुदन किराँतीज्यू यो डम्फु चरा मान्य सुदन किराँतीज्यूलाई फेटा लगाइदिँदै हुनुहुन्छ।
यसो गर्ने है। ल त, ल यहाँ तरिका चाहिँ पुऱ्याउनु पर्यो। आँखा छोपिएर चिन्ता नगर्नु, खोलिन्छ है। तपाईँहरू नभएको भए कहाँ घर बनिन्थ्यो? तपाईँहरूको शिर नढलोस्।
त्यसो हुँदैन, पर जानुभएको
पात चाहिँ कता हुन्छ गिलासमा? भए त राम्रो हुन्छ है।
छ। गइसक्यो, लिन आइसक्यो। एकछिन टाइम लाग्छ होला। अब बिस्तारै बिस्तारै गर्ने बेला भयो।
देखि सहज नै छ है। यो फेटा पो खुस्किने हो यहाँ, चिप्लो खालको रहेछ।
त्यो घरको लागि यो जुन घर निर्माणमा खट्नुहुने साथीहरूलाई उहाँहरूले सम्मान गर्दै हुनुहुन्छ।
सेकेन्ड कमान्डर को?
र म यतिखेर यो प्रकाश तामाङलाई साम्पाङ ल्याइ पुर्याउन सहयोग गर्नुहुने महत्त्वपूर्ण भूमिका, सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हराएका कथाका सञ्चालिका विद्या चापागाईलाई सम्झिरहेको छु।
सेकेन्डलाई चाहिँ
उहाँहरूको सम्मानमा एकपल्ट सबैले ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्ने कथाका सञ्चालिका सबै थोक उहीँ हुनुहुँदो रहेछ विद्या चापागाई। उहाँको कारणले गर्दाखेरि हामीले प्रकाश तामाङलाई भेटाएका छौँ। उहाँलाई हामीले श्रद्धापूर्वक सम्झिरहेका छौँ।
टाउको ठ्याक्क ठ्याक्क ल्याएछौ। यो टाउको चाहिँ ठुलो रहेछ हौ।
टाउको चाहिँ ठुलो रहेछ,
अर्को टोपी छोपी
टोपी सानो भएको छ।
हो, अलिकति तपाईँ भाग्यमानी नै जस्तो छ।
टाउको ठुलो, कपाल ठुलो।
खप्पर ठुलो छ यो अलिकति मिल्ने रहेछ, तर उहाँको कपाल पनि निकै उठ्दो रहेछ। ल होइन, राम्रो सुहाउनु पनि पर्यो। कस्तो सुहायो? यति खालको गरौँ न त।
ल धेरै धेरै धन्यवाद है।
यता भयो, यता कान्छ।
ल है, तपाईँहरूको शिर नढलोस्, तपाईँहरू नभए घर बनिन्थेन।
निर्माण कमिटीलाई।
कोही भरे युट्युबतिर बुहारी आउने भने ओके नै छ है त। ल ल, कुन कोठामा बस्ने हो? कुन कोठा? अब त रोजेको होला नि, यही हो। ल, प्रकाश यहाँ बस्ने।
जनसमुदायहरूमा म यो प्रकाश तामाङ घर निर्माण समितिको व्यवस्थापकको हैसियतले र हाम्रो घर निर्माण समितिको तर्फबाट म यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज हामीले दसैँ अगाडि नै घर हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम रहे तापनि प्राविधिक कारणले, यो बर्सातको कारणले गर्दाखेरि समयमा सकेनौँ, तर यो घर 2 महिनाभन्दा अगाडि नै तयार भइसकेको थियो र पछि उहाँहरू घर परिवारसँगको सरसल्लाहले यो माघमा हस्तान्तरण गर्ने भन्ने कुरा भयो र यो ढिलो भएकोमा हामी हार्दिक क्षमा चाहन्छौँ। र यो कार्यक्रमको सुरुवातमै म प्रकाश तामाङ र परिवारलाई आफ्नो स्थानमा यता अगाडि आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रकाश तामाङज्यूलाई, उहाँको आमा बुवा प्रकाश भाइ उता बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो घर निर्माण समिति अर्थात् यो घर निर्माण गर्नको लागि बर्खाको सिजनमा अहोरात्र खट्नुहुने हाम्रो यस क्षेत्रका युवा बुद्धिजीवी बुद्धिराम राई भाइको नेतृत्वमा जुन एउटा टिम खटेको थियो, त्यो टोलीलाई यहाँ अगाडि आइदिनु हुन म अगाडि आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुद्धिराम राई, मनकुमार तामाङ, मदन तामाङ लगायतका साथीहरू यो अगाडिको भागमा आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो प्रकाश तामाङको घर जग्गा व्यवस्थापनको लागि यो घर जग्गा घर उपलब्ध गराइदिनु हुनको लागि पहल गर्नुहुने मुख्य संयोजक, यसको लागि चाहिने सम्पूर्ण मेलोमेसो मिलाउनु हुने संयोजक नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य तथा भोजपुरका सङ्घीय सांसद माननीय सुदन किराँतीजी हुनुहुन्छ। उहाँलाई यस कार्यक्रमको संयोजकको नाताले सभापतित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रदेश अध्यक्ष, कोशी प्रदेश अध्यक्ष हर्क नेम्बाङज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी जग्गादाता तथा नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य गेसो सभापति कृष्ण कुमार राई, जसले यो जग्गा प्रदान गर्नुभएको छ, उहाँलाई आतिथ्यको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी षडानन्द नगरपालिकाका प्रमुखज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण कर्मचारीहरूको तर्फबाट यहाँ आज घर जग्गा हस्तान्तरण कार्यक्रममा आइदिनुभएका हाम्रा प्रमुख जिल्ला अधिकारी नरबहादुर थापाज्यूलाई पनि आतिथ्य आसनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला प्रहरी कार्यालय भोजपुरको प्रतिनिधि प्रहरी निरीक्षक अरविन्द शाहज्यूलाई पनि अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घीय समाजवादी भोजपुरका प्रतिनिधि गीता राईज्यूलाई पनि अतिथि आसनको लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी सनपा माओवादी अध्यक्ष याङ्गराज राईज्यूलाई पनि अतिथि आसनको लागि मैले हार्दिक अनुरोध गरेँ। र यसै गरी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दावा शेर्पालाई पनि मैले अतिथिको लागि हार्दिक अनुरोध गरेँ। र यसै गरी वडाध्यक्ष 3 नम्बर वडाध्यक्ष साङदेम्बा राईज्यूलाई पनि अतिथि आसनको लागि मैले हार्दिक अनुरोध गरेँ। र यसै गरी 10 नम्बर वडाका कार्यवाहक अध्यक्ष चुडामणि राईज्यू, यो साङपाङका 10 नम्बरका कार्यवाहक अध्यक्ष चुडामणि राईज्यूलाई पनि हामीले अतिथि आसनको लागि हार्दिक अनुरोध गऱ्यौँ। र यसै गरी एभरेस्ट ब्याङ्क प्रतिनिधि
हेलो, ज्वाइँ खोइ ज्वाइँ।
र यो मालाको कार्यक्रम पनि छ, उहाँहरूलाई लगाइदिनु म अनुरोध गर्दछु। हाम्रो उपमेयरज्यू जो हाम्रो संयोजक हुनुहुन्छ, यो उपसंयोजक हुनुहुन्छ यो घर निर्माण समितिको। यसै गरी मैले एभरेस्ट ब्याङ्कका प्रतिनिधिज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गरेँ। होङ्सी सिमेन्टका प्रतिनिधिज्यूलाई पनि मैले हार्दिक अनुरोध गरेँ। र यसै गरी वडा नम्बर 4 का वडा सदस्य सुमन तामाङज्यूलाई पनि अतिथि आसनको लागि मैले हार्दिक अनुरोध गरेँ। र यसै गरी किसान सङ्घका अध्यक्ष तथा हाम्रा समाजसेवी साथी योगेन्द्र कार्कीज्यूलाई मैले अतिथि आसनको लागि हार्दिक अनुरोध गरेँ। र यसै गरी प्रकाश तामाङज्यूको यो जुन जीवन कहानी, यो घर जग्गा निर्माणको कुरा, जग्गादाताको बुवामा, यी विविध विषयलाई समेटेर एउटा मिठो गुणस्तरीय साहित्य सिर्जना गर्नुहुने कवि हेमराज भावुकज्यूलाई पनि मैले अतिथि आसनको लागि हार्दिक अनुरोध गरेँ। र यसै गरी मैले यहाँ अतिथि आसन क्रमकै बारेमा जोड्न चाहन्छु र यहाँ रहनुभएका तमाम सबैजना सबै पार्टीका हामीले साथीहरूलाई बोलाएका थियौँ। उहाँहरू कोही आउँदै हुनुहुन्छ, कोही अब बाटैमा हुनुहुन्छ। उहाँहरू आएपछि हामी उहाँहरूलाई अतिथि आसन ग्रहण गराउने नै छौँ। र यसै गरी अतिथि आसनको क्रममा हामीले मिडिया यो टिएमके सरी यो भोजपुर टाइम्सका प्रतिनिधिज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गरेका छौँ। साल्पा सिलेचुङ टिभीकालाई पनि हामीले अनुरोध गरेका छौँ। मिसन मिडियाको लागि पनि अनुरोध गरेका छौँ र उहाँहरूलाई पनि अतिथि आसनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र म यहाँ धेरै लामो समय लिन चाहन्न, यहाँहरू धेरै गम्भीर व्यक्तित्वहरू आउनु भएको छ र म यो कार्यक्रममा स्वागत मन्तव्यको लागि हाम्रो यस प्रकाश तामाङको घर निर्माण समितिका उपसंयोजक जो हाम्रो षडानन्द नगरपालिका का उपमेयरज्यू हुनुहुन्छ प्रमिला राई, उहाँलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं यस प्रकाश तामाङको घर निर्माण समितिका व्यवस्थापक आदरणीय व्यक्तित्व आदरणीय दाई राजेन्द्र विक्रमज्यू, आज हामी एकदमै महत्त्वपूर्ण र विशेष अवसरमा उपस्थित भएका छौँ। हामीले हाम्रो ब्यानरमा पनि प्रष्ट भइसकेका छौँ कि आज हामी यहाँ प्रकाश तामाङलाई घर जग्गा हस्तान्तरण गर्ने कार्यक्रममा एकजुट भएका छौँ, उपस्थित भएका छौँ। आजको यो विशेष र महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका यस प्रकाश तामाङको घर जग्गा निर्माण गर्नका खातिर हर कदमबाट पहल प्रयत्न गर्नुहुने यस प्रकाश तामाङको घर निर्माण समितिका संयोजक हाम्रो नेपाल सरकारका पूर्व नागरिक उड्डयन तथा संस्कृति पर्यटन मन्त्री एवं सङ्घीय सांसद माननीय सुदन किरातीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो नेकपा माओवादी केन्द्र पार्टीको प्रदेश अध्यक्ष हर्क नेम्बाङ मिक्सोज्यू, आजको यस कार्यक्रमका विशेष अतिथि ठुला हृदयका धनी, मनका धनी र प्रकाश तामाङको घर निर्माणका लागि र उसलाई भोलिको जीवनमा आफ्नो जीवन यापन गर्नका लागि जग्गा निःशुल्क रूपमा जग्गा प्रदान गर्नुहुने जग्गादाता आदरणीय मेरो व्यक्तिगत रूपमा मेरो काका गेसोका सभापति कृष्ण कुमार राईज्यू, यसै गरी हाम्रो भोजपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नरबहादुर थापाज्यू, जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षकज्यू, जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, नेकपा माओवादी केन्द्र पार्टीका नगर कमिटी अध्यक्षज्यू, योभन्दा अगाडि नगर कमिटी अध्यक्षभन्दा अगाडि सम्पूर्ण प्रदेश कमिटीबाट पाल्नुभएका सम्पूर्ण प्रदेश कमिटी सदस्यज्यूहरू, नगर कमिटीमा रहनुभएका हाम्रो नेकपा माओवादी केन्द्र पार्टीमा रहनुभएका सम्पूर्ण कमरेडहरू, वडामा रहनुभएका सम्पूर्ण कमरेडहरू लगायत आजको यस विशेष समारोहमा उपस्थित हुनुभएका आदरणीय आफ्नो तह र तब्काबाट पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, प्रकाश तामाङका सम्पूर्ण घर परिवारहरू, सुरक्षाकर्मी, पत्रकारज्यूहरू एवं स्थानीय हाम्रो षडानन्द नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यो घर निर्माणका लागि विशेष रूपमा दिन रात नभनिकन खटेर श्रमदान गरेर यो घर निर्माण सम्पन्न गर्नका लागि खट्नुहुने सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णमा सबैमा मेरो व्यक्तिगत तर्फबाट साथै सिङ्गो षडानन्द नगरपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हार्दिक हार्दिक नमस्कार। पक्कै पनि तपाईँ हामी आज यो समय र यो घडीमा उपस्थित भइरहँदा यो समय र यो घडीका निमित्त योभन्दा अगाडि भएका प्रयासहरू र कहाँ र कसरी सुरु भयो भन्ने कुरामा हामी सबैलाई सर्वविदितै छ। पक्कै पनि योभन्दा गएको आर्थिक वर्षमा असार महिनामा प्रकाश तामाङ जो षडानन्द नगरपालिका 10 निवासी हुनुहुन्थ्यो, उहाँको एउटा हेर्ने कथामा जुन कथा प्रस्तुत भयो त्योभन्दा अगाडि नै यसको सबै कुराहरू लिने काम भए तापनि हाम्रो यस षडानन्द नगरपालिकाका आदरणीय नगर प्रमुख सुरेन्द्र कुमार उदासी आउँदै हुनुहुन्छ, उहाँलाई पनि म ससम्मान सम्बोधन गर्न चाहन्छु र अतिथि आसन ग्रहणको लागि पनि आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र पक्कै पनि यो हेर्ने कथामा जुन प्रकाश तामाङको हराएका वर्षहरू, त्यो 35 वर्षको हराएका वर्षहरू जुन कथा हामीले हेर्ने कथाको माध्यमबाट हामीले सबैतिर हेऱ्यौँ, त्योभन्दा अगाडि नै छायाङ्कन भएको भए तापनि त्यो नआइकन त्यो विषयवस्तु टेलिभिजनमा यसरी सामाजिक सञ्जालमा नआइकन सम्भवतः हामीलाई थोरै मात्रामा हामी थोरैलाई थाहा थियो होला, सम्पूर्णलाई थाहा थिएन। तर जब मिडियामा त्यो खबर आइसकेपछि षडानन्द नगरपालिकाको हकबाट हामीले उहाँको परिवारलाई भेट्ने र सम्बन्धित परिवारमा आएर यथार्थ कुराहरू बुझ्ने कुराहरू हामीले पालिकाको तर्फबाट पक्कै पनि गऱ्यौँ। यो सन्दर्भमा प्रकाश तामाङ पक्कै पनि हामी सबैलाई थाहा छ उहाँको परिवार कहाँ र कस्तो अवस्थामा हुनुहुन्थ्यो भन्ने विषयमा हामीले घरमा गएर हेरिसकेपछि अब प्रकाश तामाङको निमित्त हाम्रो षडानन्द नगरपालिकाको वासी भएको हुनाले यो नगरमा नै बसोबास गर्नका निमित्त र उहाँको हराएका त्यो 35 वर्ष जुन सङ्घर्ष, जुन आफ्नो परिवारभन्दा टाढो रहेर 35 वर्ष जसरी गुमनाम रूपमा उहाँले बिताउनु भयो, त्यो 35 वर्षलाई हामीले फिर्ता ल्याउन नसके तापनि अब आउने उहाँको जीवनमा कसरी उहाँलाई यो ठाउँमा स्थायी रूपमा बसोबास गरेर सामान्य जीवनयापन गर्न सक्ने बनाउन सक्छौँ भन्ने तर्फबाट हरेक क्षेत्रबाट, हरेक दलहरूबाट, हरेक कुराबाट यी यस्ता कुराहरू आउन थाल्यो। त्यो स्वाभाविक पनि थियो र आवश्यकता पनि थियो। यो सन्दर्भमा हाम्रो नेकपा माओवादी केन्द्र पार्टीका पूर्व नागरिक उड्डयन तथा संस्कृति मन्त्री एवं केन्द्रीय सांसद माननीय सुदन किराँतीको विशेष संयोजकत्व र पहलमा नेकपा माओवादी केन्द्र पार्टीले यो प्रकाश तामाङको लागि एउटा घर निर्माण गरिदिने र निःशुल्क जग्गा प्रदान गर्ने यो विषयमा पहल कदमी उहाँको संयोजकत्वमा भयो। त्यो सबै हामीलाई थाहा छँदैछ। हामीले यो भदौ 19 गते यो घरको शिलान्यास गर्यौँ। तत्पश्चात हामीले त्यति बेला शिलान्यासको क्रममा पनि यहाँ प्रष्ट रूपमा मिडियाका साथ हामीले भनेका थियौँ कि दसैँ अगाडि नै उहाँलाई घर हस्तान्तरण गर्ने हाम्रो वचनबद्धता भए पनि प्रतिकूल मौसमको कारणले गर्दा पानीहरू, बाढी पहिरो यी यावत प्राकृतिक कुराहरूले गर्दाखेरि थोरै समय हामीले त्यो भनेको समयमा गर्न सकेनौँ। तथापि बिचमा योभन्दा अगाडि नै घर निर्माण सम्पन्न भइसकेपछि पनि हामी जुट्ने क्रममा र समय मिलाउने क्रममा आज हामी यो घडीमा उपस्थित भएका छौँ। यसका निमित्त फेरि पनि माननीय सुदन किराँतीज्यू लगायत जग्गादाता महानुभाव एवं सम्पूर्ण जसले यो घरमा घर निर्माणका निमित्त हरेक तहबाट सहयोग र सेवा सल्लाह र समन्वय गर्नुभएको छ, उहाँहरूप्रति हार्दिक हार्दिक आभार र उच्च सम्मानका साथ हार्दिक नमन गर्न चाहन्छु।
यो घर निर्माणको क्रममा पक्कै पनि त्यो समयमा, त्यो तत्कालीन अवस्थामा विभिन्न खालका हामीलाई सकारात्मक सल्लाह सुझाव पनि आए। त्यसका लागि फेरि पनि उहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यद्यपि त्यो कार्यक्रम, त्यो कामको दौरानमा नकारात्मक टीका टिप्पणीहरू पनि नआएका होइनन्, तर हामीले कति पनि विचलित नभइकन यो सेवाको हिसाबले गरिएको काम हो। यसमा कुनै दल मात्र होइन, आम जनमानस, आम सबैजना जोडेर गर्न सक्छौँ भनेर हामीले पटक पटक आह्वान पनि गरेका थियौँ, जसमा सबैजना समेटिनु भएको छ, हामीसँग जोडिनु भएको छ र तपाईँहरू हामी सबै जोडिएर नै आज यो घडीमा हामी उपस्थित भएका छौँ। फेरि पनि अन्त्यमा यो घर यसरी निर्माण सम्पन्न त भइसक्यो, अब यो घरलाई भोलिको दिनमा अथवा उहाँको परिवारलाई, प्रकाश तामाङलाई त्यो स्थायी रूपमा यहाँको वासी भएर सरल जीवनयापन गर्नका लागि सम्बन्धित निकाय, हामी जनप्रतिनिधि, छर छिमेकी, हरेक महानुभावहरूले हामीले गर्ने सहयोग र समन्वय सधैँभरि तपाईँ हामी एकजुट भएर लागौँ भन्ने अनुरोध पनि गर्दै यहाँहरू सम्पूर्ण महानुभावहरूलाई आजको यो विशेष कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै प्रकाश तामाङज्यूलाई र उहाँको परिवारलाई भोलिको दिनमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्दै यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, हार्दिक हार्दिक स्वागतम। हस्त, धन्यवाद, नमस्कार अनि अभिवादन।
हाम्रो यो घर जग्गा जुन हामीले उपलब्ध गरायौँ त्यो एउटा समिति बनेको थियो, त्यसको उपसंयोजक उपमेयर प्रमिला राईज्यूलाई मैले उहाँले यहाँहरू सबैलाई स्वागत गरेर गइसक्नु भएको छ। म फेरि यहाँ अतिथिको क्रममा जोड्न चाहन्छु र यसै गरी जग्गादाताको परिवारको तर्फबाट भूपाल राईलाई म उहाँलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पनि खबर गरेका थियौँ, सबै राजनैतिक दलहरूलाई खबर गरेका थियौँ र यहाँ म नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हाम्रा समाजका बुद्धिजीवी आदरणीय व्यक्तित्व नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता शिवकुमार राईज्यूलाई अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी म यहाँ अतिथिको क्रमहरू आउनु भएपछि म जोड्दै जानेछु र अब म यहाँहरूलाई हाम्रो यहाँ के कति खर्च भयो यसको छोटो आर्थिक विवरण पेश गरिदिनु हुन आर्थिक हाम्रो समितिभित्र पनि आर्थिक विभाग थियो, त्यो आर्थिक विभागको प्रमुख लदिकी शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। संक्षेपमा उहाँलाई हाम्रो आर्थिक विवरण सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दाजु। आजका यस घर जग्गा हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथिज्यू, संयोजकज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा सम्पूर्ण अतिथिज्यूहरू, मिडियाकर्मी साथीहरू, कर्मचारी साथीहरू र आजको यस घर जग्गा हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साई अनुसार मेरो सम्पूर्णमा मेरो नमस्कार भन्न चाहन्छु। मैले भूमिका बाँधिरहिनँ। मैले चाहिँ यो घर बनाउने क्रममा चाहिँ आर्थिक जिम्मा लिएको हुँदाखेरि म सरस्वती के कति खर्च भयो, के हिसाबमा कति खर्च भयो भन्न चाहिँ म गइरहेको छु। सबैभन्दा पहिला कामदारलाई जम्मा 4,51,700 रुपियाँहरू र सामग्रीहरू जम्मा घर बनाउनको लागि जस्तै ढुङ्गा, माटो, काठ र सम्पूर्ण वायरिङको सामानहरू गरेर जम्मा 9,62,160। र हामीले यसमा चाहिँ कामदारहरूलाई खाजा पनि दिने भनेर निर्णय गरेको थियौँ र त्यसमा चाहिँ 59,000 चाहिँ हाम्रो खाजामा खर्च भएको छ। र एभरेस्ट बोइङ फाल्टो एभरेस्ट बोइङबाट हामीलाई सहयोग आएको छ जम्मारू 1,50,000। र होङ्सी सिमेन्ट कारखानाले सिमेन्टी हामीलाई सहयोग गर्नुभएको छ 150 बोरा। त्यस्तै गरेर हामीलाई यो घर सम्पूर्ण घर वायरिङ गर्नको लागि चाहिँ हामीलाई यस अनपा 10का विप्लव राईले हामीलाई श्रमदान गर्नुभएको थियो। उहाँले यो सबै सम्पूर्ण घरको वायरिङ गरिदिनु भएको छ भन्दै यो सम्पूर्ण सहयोगीदाताहरूलाई र अरू रकम चाहिँ जति जति रकम लागेको छ यो जम्मा लगभग हाम्रो 17.5 लाख हाराहारीमा आएको छ सिमेन्टी बाहेक। र सम्पूर्ण रकम चाहिँ हाम्रो संयोजकज्यू माननीय पूर्व मन्त्री सुदन किराँती राईज्यूबाट चाहिँ सङ्कलन गरिएको हामी सम्पूर्णमा जानकारी गराउन चाहन्छु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
विवरण एक किसिमको सुनाएर जानुभयो। र अब मैले यहाँ हामी जहिले श्रमिकहरूलाई उच्च सम्मान गर्छौँ, यो बर्सातको सिजनमा अत्यन्त अप्ठ्यारो प्रतिकूल परिस्थितिमा पनि यो घर जग्गा निर्माणको लागि साथी, यो घर निर्माणको लागि साथीहरू खट्नु भएको छ। उहाँहरूलाई एउटा संस्कारगत हाम्रो पुरानो संस्कारबाट सम्मान गर्ने एउटा कार्यक्रम छ। र यो श्रमिक साथीहरू जुन बुद्धिराम राईजीको नेतृत्वमा श्रमिक साथीहरूले अहोरात्र सङ्घर्ष गरेर घर तयार गरिदिनु भयो, उहाँहरूलाई सम्मान गरिदिन म हाम्रा यो घर जग्गा निर्माण समितिका संयोजक सुदन किराँतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अब
श्रमिक साथीहरू,
एकछिन यो कुर्सी पो खाली गर्नु पर्यो, उहाँलाई पनि श्रमिकलाई कुर्सी। लु यहाँ आउनुहोस्, यहाँ आउनुहोस् त बुद्धिरामजी, खै अरू ल आउनुहोस् तपाईँहरू, भगाभगी। अर्कोजना खोइ त आउनु, अहिले उपलब्ध 6जना होइन, खोइ त्यो फेटा फेटी
लाइनमा
खै त पक्रिनु पक्रिनु।
नाम भन्दै गर्ने भने नि।
ल अब कमान्डर उहाँ हुनुहुन्छ,
यो प्रमुख नेतृत्वकर्ता बुद्धिराम राईज्यूलाई चाहिँ हाम्रो माननीय सुदन किराँतीज्यूलाई फेटा लगाइदिँदै हुनुहुन्छ।
तरिका चाहिँ पुऱ्याउनु पर्यो, आँखा छोपेर चिन्ता नगर्नुहोस्, खोलिन्छ है। तपाईँहरू नभएको भए कहाँ घर बनिन्थ्यो, तपाईँहरूको शिर नढलोस्।
त्यो त हुँदैन, पर जानुभएको
पाँच चाहिँ कता हुन्छ गिलासमा होइन? सेवा त राम्रो हो नि त है। अब यो छोटो भयो
होइन, त्यो जानुभएको छ, लिनु गइसक्यो, लिन आइसक्यो, एकछिन टाइम लाग्छ होला। अब जाइरी बिस्तारै गर्ने बेला भयो।
देखि सहज नै छ। यो फेटा पो फुस्किने भयो नि, चिप्लो खालको रहेछ।
त्यो घरको लागि यो जुन घर निर्माणमा खट्नुहुने साथीहरूलाई उहाँहरूले सम्मान गर्दै हुनुहुन्छ।
सेकेन्ड कमान्डर को?
र म यतिखेर यो प्रकाश तामाङलाई साम्पाङ ल्याइ पुर्याउन सहयोग गर्नुहुने महत्त्वपूर्ण भूमिका, सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हराएका कथाका सञ्चालिका विद्या चापागाईलाई सम्झिरहेको छु।
सेकेन्डलाई चाहिँ
उहाँहरूको सम्मानमा एकपल्ट सबैले ताली बजाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्ने कथाका सञ्चालिका सबै थोक उहीँ हुनुहुँदो रहेछ विद्या चापागाई। उहाँको कारणले गर्दाखेरि हामीले प्रकाश तामाङलाई भेटाएका छौँ, उहाँलाई हामीले श्रद्धापूर्वक सम्झिरहेका छौँ।
टाउको ठ्याक्क ठ्याक्क ल्याएछ हौ, यो टाउको चाहिँ ठुलो रहेछ हौ।
टाउको चाहिँ ठुलो रहेछ,
अर्को टोपी छोपियो भने
टोपी सानो भएछ।
हो, अलिकति तपाईँ भाग्यमानी नै जस्तो छ,
टाउको ठुलो, कपाल ठुलो।
खप्पर ठुलो छ यो अलिकति मिल्ने रहेछ, तर उहाँको कपाल पनि निकै उठ्दो रहेछ। ल होइन, राम्रो सुहाउनु पनि पर्यो, कस्तो सुहायो, यति खालको गरौँ न त।
लु धेरै धेरै धन्यवाद है।
यता भयो, यता कान्छ।
ल है, तपाईँहरूको शिर नढलोस्, तपाईँहरू नभए घर बनिन्थेन।
निर्माण कमिटीलाई
म पनि त देखाउनै हुँदैन यहाँ।
लिनुभयो।
मुन्दुमी संस्कार अन्तर्गत यो सम्मान कार्यक्रम हो।
खोइ
नम्बरको चिया
खोइ
नम्बर चिया प्रमुख अतिथिलाई पहिला ए के अरे
खोइ नवीन खोइ नवीन सर यता हुनुहुन्छ।
लु
त्यहीँ छ, त्यहीँ।
लु भाइ, ल एकदमै बधाई छ। अरू अरू पनि गर्नुपर्छ।
लु हामीले शिर उठायौँ है श्रमिकहरूको। यो घर निर्माण समितिको तर्फबाट हामीले शिर उठायौँ श्रमिक साथीहरूको।
ल यहाँ फोटो खिच्नु पर्यो है। लु है, खोइ हाम्रो निर्माण समिति खोइ त, यति हो हामी निर्माण समितिहरू खोइ त कता कता गए? लु आउनु, यो सबैलाई है तपाईँहरूको यहाँ शिर नढलोस्, सगरमाथा जस्तो होस्, बर्खामा धेरै दुःख गर्नुभयो।
यो बर्खामा अत्यन्त प्रतिकूल अवस्थामा काम गर्नुभयो, धन्यवाद।
ल उठ्नु न उठ्नु ल है, श्रमभन्दा ठुलो केही छैन संसारमा। ल ल लु बस्नु बस्नु एकछिन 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 बस्नु।
र यसै गरी म अतिथि महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को हाम्रो एउटा कार्यक्रम छ, प्रकाश तामाङको परिवारलाई चाहिँ यो जातीय पहिरनबाट चाहिँ हामीले जातीय पहिरन प्रदान गर्ने यो काम गरिदिनु हुन म हाम्रो माननीय सुदन किराँतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल ल्याउनु
यता यता ओइ तामाङ,
यो मात्र हेर्नु।
ड्रेस कसले ड्रेस, टोपी खोल्नु, टोपी टोपी खोल्नुपर्छ आज।
ड्रेस
कहाँ हाँस्छ?
आज सेलोमा नाच्नुपर्छ है।
अब आज यता नछेकौँ है, नछेकौँ, सबैले नछेकौँ है, यहाँ फोटो खिच्छ।
यो
ज्याकेट माथि नै हुन्छ,
हाम्रो संयोजक, घर निर्माण समितिका संयोजक, सारा कुराको आर्थिक
माथि त्यही माथि ज्याकेट माथि
टोपी निकाल्नु।
व्यवहारको जिम्मा उहाँलाई थियो।
एकछिन भए
हाम्रो सुदन किराँतीज्यू, मान्यज्यू, उपसंयोजक उपमेयर प्रमिला राईज्यू, यसै गरी आर्थिक विभाग प्रमुख लदिकी शेर्पा, व्यवस्थापक म लगायतको यो हाम्रो समिति थियो।
बेहुला हुँदा पनि यस्तै हुनुपर्छ है।
र यहाँ अहिले जातीय पहिरन, तामाङ जातीय पहिरन लगाइदिने काम भइरहेको छ उहाँहरूलाई।
अब त आफै बोलाउँछ नि।
होइन, अब बेहुला हुँदा लाउनु पाइँदैन होला, हामीले बोलाउँदैन होला, बोलाउँछ बोलाउँछ।
अलिकति यताबाट गरौँ न,
ठिक छ, कसले
के
एकछिन टोपी ल्याउनु पर्यो, टोपी झिक्नु
अनि यो त भएन नि त। हजुरले पहिला देख्नु भएको, पहिला भेट्नु भएको थियो कि यो ठ्याक्कै नापेर लिएर आउनु भएको?
थाहा पाइहालिन्छ नि। अब त पक्का ला ऊ भयो त होइन, च्याङमा भयो त।
है? ओहो ल, अब अहिले मात्रै ठिक छ है।
डम्फु ल्याउनुहोस् यता।
डम्फु
डम्फु खोयो अघि कहाँ छ त?
अहिले भरे एक कार्यक्रम सकिने बेलामा नाच्छ।
नाच्छ अहिले, कार्यक्रम सकेपछि नाच्नु ल एक राउन्ड।
यहाँ हाँस्छ पो,
कति एकैचोटि ल्याउँदैन।
अहिलेसम्म नाचेको छैन पो त।
ल आफ्नो संस्कृतिसहित बाँच्नु, घर छँदैछ अब बाबामा छ है।
ल ल
यो चलाउन आउँछ, यसो यसो पार्नुपर्छ, चरा उड्ने यसो।
अँ ऊ अगाडि बजाउने हो।
अब त यसो गर्ने या बजाउने,
यहाँ छ, यहाँ
यो आफ्नो सांस्कृतिक पहिचानसहित बाँच्नको लागि शुभकामना दिँदै मान्य सुदन किराँतीज्यू यो डम्फु, यो चरासहितको डम्फु प्रदान गर्नुहुँदै।
यसो गर्ने है। ल त ल यहाँ बजाउनु त, यहाँ बजाउनु त। अँ माथि थिएन चुम्भेल्लीमा यस्तो।
यता अलि यसो यसो हौ यति। लु बजाउनु, ल
ल अनि ल सबैले ल यसो यसो यो ल हो यति हो ओ गुड। ल ल हजुर बजाउनु त।
डम्फु आउनु रहन्छ नि।
ल ल ल ल बा उठ्नुहोस्।
यहाँ उभिराख्नु।
त्यो आमाको लागि
ल फुकाउनुहोस्।
हुन्छ, गाह्रो हुन्छ। लु हात लाउनुहोस् त उता। मोराहरूको कार्यक्रममै कार्यक्रम छ अरे आन भन्दै हुनुहुन्थ्यो। आज आइयो। लु बालाई पनि ठिक।
आउँछ भनेको सुनेको, आउँदैन भनेर। कृष्ण कुमार पनि आएको छ अरे बेलायतबाट, सुनिन्छ नि त युट्युबमा।
आस लागेर राम्रै आसले ल
मानेज्यू टोपी त्यो अगाडि अगाडि मिला। अँ ठिक छ, ठिक छ।
थाहा छ नि मलाई। ल है बुवा, तपाईँको शिर सगरमाथा जस्तो होस्। ल आमालाई ल्याउनु, आमा पनि उठ्नु पर्यो।
ल आमालाई
त्यो बोर्को पनि निकालिदिउँ एकछिनलाई। कि बुवाले बिहेमा दिनुभएको?
ल पर्दा दिनुभएको हो कि?
लु
ल
ल
लु फोटो खिचिदिउँ।
अलिक यतै ल, अलिक क्लोज आमा हिमाल।
नमस्कार।
हाम्रो आउँछ त यहाँ, सबैको आउँछ त। अलिक पछाडि
अलिक पछाडि जानुहोस् तपाईँहरू।
अलिक पछाडिबाट खिच्नु पर्यो।
ल,
यता चाहिँ आउनु पर्यो।
उतापट्टि सर, तपाईँ उतापट्टि जानु, उतापट्टि
ल
अट्नु चाहिँ पऱ्यो सबैजना।
ल, अब यतिखेरै पनि होइन, धनी पूजा हस्तान्तरण हो।
होइन,
ए चाबी,
के अरे उ गरौँ न, यसो गरौँ न,
माइकिङ गरौँ। चाबी होइन, चाबी हस्तान्तरण गर्नु।
कविलाई
घर तपाईँहरूको आजदेखि भयो।
यसै गरी यो चाबी हस्तान्तरणको कार्यक्रम छ। यो चाबी चाहिँ हस्तान्तरणको कार्यक्रम भन्दा अगाडि मैले यहाँहरूलाई अतिथि आसनको लागि मैले एकीकृत समाजवादीका जिल्ला उपाध्यक्ष गीता राईज्यू, जो हाम्रो निमन्त्रणालाई स्वीकार गर्नु भएको छ, उहाँलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गरेँ र यो घरको चाबी हस्तान्तरण गरिदिनु हुनको लागि म माननीय सुदन किरातीज्यूलाई, सरी, हाम्रो प्रमुख अतिथि हर्क नेम्बाङज्यूलाई हार्दिक अनुरोध गरेँ।
ढिलो आएको होइन।
प्रकाश तामाङलाई यो प्रदान गरिदिनु।
अब
हर्कजी अगाडि गइदिनु होला प्रमुख अतिथि।
पहिले गरौँ न।
अब यो दिएर लु, यो प्रकाशलाई दिनु पर्यो होइन।
जोरदार तालीले स्वागत गरिदिन म अनुरोध गर्दछु।
जम्पुको एकछिन यो बालाई दिनु त, एकछिन बा पक्रिनु त। यो लु चाबी राम्रो, उता फोटो खिचाउनुहोस्। चाबी
काका
ल समाउनु तपाईँले यो चाबीको नमुना हो।
सघाउनु है, यो झुन्डाएर राख्नु है, डोरी लाएर।
अबदेखि चाहिँ तपाईँले चाबी घर पाउनुभयो।
आजदेखि तपाईँको घर भयो है।
ल लु शुभकामना छ है। ल
यो तपाईँ सुत्ने कोठामा यहाँ डोरी लाएर झुन्डाउनु।
धन्यवाद, धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी यो जग्गा उपलब्ध गराउनु भएका आदरणीय नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य तथा गेसो सभापति कृष्ण कुमार राईज्यूलाई यो धनी पूर्जा हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल,
तालीले स्वागत गरौँ।
जग्गा क्षेत्रफल पनि भनिदिनु न, क्षेत्रफल
त्यतैबाट ठिक छ।
क्षेत्रफल
9
नौ रोपनी 7 आना 7 आना।
9 रोपनी 7 आना 2 पैसा 2 दाम।
ए 9 रोपनी भएन।
9 रोपनी 7 आना 2 पैसा 2 दाम हो यसको क्षेत्रफल। र यसको दानपत्र के अरे पास गरिएको छ। यो चाहिँ मेरो स्वर्गीय पितामाताको नाममा। र यो राजस्व तिर्नुपर्ने चाहिँ प्रकाश तामाङले रहेछ, तर मैले उहाँलाई, मेरो भाइलाई मैले तिराइनँ, मैले तिरेँ। त 1,20,900।
धन्यवाद।
र आजदेखि के अरे यो घर त प्रकाशले अघि नै पाइसक्यो, प्राप्त गरिसक्यो। अब जग्गा पनि हस्तान्तरण गर्दैछु धनी पूर्जा, जसमा चाहिँ अब के अरे प्रकाशले यहाँनिर चाहिँ के खेती लाउने, सुन्तला खेती, धान खेती गरेर गरेर खानु पऱ्यो, बाबालाई पाल्नु पऱ्यो। ल
ल राम्रो देखाउनुहोस् फोटोमा। चाबी र घर जग्गा यसरी पायो। कोही भएर युट्युबतिर बुहारी आउने भने ओके नै छ होइन त। ल
चाबी अलिक उँधो पारेर
उल्टो यसरी झुन्डाउ न, झुन्डाउ।
तेर्सो बनाउनु।
ल
ल,
ल होइन, यो भइसक्यो अघि नै।
तपाईँले पक्रिनुहोस् न, पक्रिनुहोस् न।
कदर पत्र पनि यही मौकामा गरिहाल्नु क्या हो, कदर पत्र पनि।
हुन्छ हुन्छ बडा।
हुन्छ।
ल हुन्छ ल।
कार्यक्रम सञ्चालनको सम्बन्धमा, घर निर्माणको सम्बन्धमा व्यवस्थापन समितिको तर्फबाट कुनै त्रुटिहरू भएको भए म क्षमा माग्दै यो व्यवस्थापन समितिको पनि काम, घर निर्माण गर्ने समितिको काम पनि सकिएको म घोषणा गर्दछु।
ल नाच्दै नाच्दै बसौँ त। ल ल यस्तो यस्तो यो यस्तो हो क्या।
हवस् त, धन्यवाद।
ए ल यस्तो पनि चरा पनि उड्नु पर्यो है।
बिदा।
ल प्रकाशले उहाँले बजाउनुहुन्छ अरे बाजा, एकछिन है। खोइ त त्यति नै हो। ल
घडीलाई होइन मलाई हेर, घडीलाई हेर्दा के पाउँछ, मलाई त हेर्दा पोइ पाउँछ।
ल कुन कोठामा बस्ने हो? कुन कोठा अब रोजेको होला नि, यही हो। ल प्रकाश यहाँ बस्ने।
तामाङलाई घर भित्राउने कार्यक्रम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आफ्नो रीतिरिवाज र संस्कार अनुसार यता नि हेर्नुहोस् ल, खुसी हुनुहुन्छ?
लु बजाउनु पर्यो, नाच्नु पर्यो, नाच्नु पर्यो।
माथि माथि लेकमा म जाँदा थार मिर्गको पाइलो छ। माथि माथि लेकमा म जाँदा थार मिर्गको पाइलो छ। मसँग आउने हो भने सुन चाँदीको दैलो छ। मसँग आउने हो भने सुन चाँदीको दैलो छ। धन्यवाद।
तपाईँहरूले देख्न सक्नुहुन्छ प्रकाश तामाङलाई घर भित्राउने कार्यक्रम पनि भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।